यो बोल्दै गर्दा सागरजी ल भन्नुहोस्, तपाईँसँग कतिवटा स्क्रिप्ट छ, कुन कुन सेक्टरको, ल भन्नुहोस्, ल सुनाउनुहोस्। तपाईँलाई राम्रोसँग मैले यहाँबाट तपाईँको इभ्यालुएसन गरिदिन्छु। आँट छ तपाईँसँग? आँट छ? आँट छ सर? मसँग चाहिँ मैले 5 गुणा कमायो स्क्रिप्ट, मसँग यो सेक्टरको यो स्क्रिप्ट छ, यति रुपियाँमा मैले किनेको, यति रुपियाँमा भन्नुहोस्, मुटु छ भने, छैन भने चाहिँ भनेर सोध्नु। मैले 5 ल भन्नुहोस्, त्यो सुनौँ, कहिले किन्नुभयो, कसरी किन्नुभयो? उहाँको सुन्नु न, 5 गुणा, 5 गुणा सुन्नु न त एकछिन, सबैलाई फाइदा हुन्छ क्या तलकोलाई। 5 गुणा केमा चाहिँ कमाउनु भयो, कति किता किन्नु भएको थियो र कसरी किन्नु भएको थियो, किन्दाखेरि कसरी एभरेजिङ थियो आदि इत्यादि होला, त्यो सबै।
एमएस थियो, अर्डर हालेको, त्यहाँ बाई अप्सन थियो, क्लिक गरेँ, बाई भइहाल्यो।
कति किता? 10 किता? कति किता?
होइन, एक किता 8 लटमा।
तपाईँ के मजा गर्न आउनु भयो यहाँनिर? फालिदिउँ तपाईँलाई?
के अरे?
मजा गर्न आयो?
फालिदिनु फालिदिनु
जिस्किन आयो तपाईँ?
होइन, जोक।
फालिदिइहाल्नु त।
वाइजात
यस्ता वाहियातलाई राख्नु नै हुँदैन।
वाइजात गफ गर्नुहुन्छ यार, केटकेटी हो। के छ भने भन्नुहोस् ल, बताउनुहोस् तपाईँको अनुभव। यहाँ सुन्ने मान्छे धेरै छन् तल, तपाईँको गफ वाइजात गफ गर्नुहुन्छ र राम्रोसँग गफ गर्नु। तपाईँ म गर्छु। Good evening.
भन्ने लागिरहेको छ है दाजु मलाई चाहिँ।
ए ल ल, नै म यहाँ यसो हो क्या, मेरो लागि होइन कि यस्तो खालको चाहिँ भाइब आयो कि त्यो बिचरो भर्खरको भर्खर बुझिसकेँ मैले, त्यो सागर भाइ भन्ने कुरो उसले चाहिँ के बुझाएको छ कि छैन, त्यसले नेगेटिभ इम्प्याक्ट चाहिँ तल सुनिराख्ने मान्छेलाई हुन्छ।
केटाकेटी छ दाजु, धेरै समय नबिताउनु न हौ, तपाईँ यस्तो पुरानो मान्छे, धेरै अनुभव छ।
होइन, ऊ सिधै गरेको होइन, ऊ सिधै गरेको होइन, अन्डे सन्डे कुरा गर्न न्यु खोज्ने मान्छे हो कि, ऊ सिधै गरेको कहाँ हुन्छ?
ल ल ल ल ल ल, अब यो मान्छेलाई चाहिँ म तलतिर
त्यस्ताहरू
तल आनन्दले बसेर सुने हुन्छ कि यस्तो मान्छेसित डिस्कस गर्नुभन्दा
यो मुभ टु अडियन्स गरिदिउँ उहाँलाई,
तलै पठाइदिए हुन्छ।
अलि राम्रो खालको समय सापेक्ष कुरा गरौँ न, सबैलाई काम पनि लाग्छ नि।
हालिदिएँ मैले तलतिर फालिदिएँ। ल ल, ओके ओके। यहाँ वाइजत मान्छे बोलिरहेको देखेँ, त्यो भएर माथि आएर चाहिँ तपाईँ माथि आउनु न, ह्यान्ड राइज गर्दै नगर्नुहोस्। यहाँबाट तल मात्रै नै रिमुभ गर्नुपर्छ है मान्छेलाई, त्यो बेकारको कुरा नगर्नुहोस् है तपाईँ। ओके। गरिकन
सन्जु दाइ थोरै बोल्न। जस्तो दाइ प्यानिक त के, हामीले अगाडिको नि बुलमा देखाएको थियो, बजार लामो समय बढे पछाडि 30% आसपास बढे पछाडि तपाईँलाई दाजु याद छ, एकपल्ट नेगेटिभ पनि दाजु हानेको थियो नि बजारले, तपाईँलाई याद छ नि गएको बुलमा?
कोरोनाभन्दा अगाडि हानेको थियो।
अनि यता तपाईँको ठिकै हो।
अब यसो ठुल्दाईजी यसो हो क्या, तपाईँको योभन्दा अगाडिको कोरोनाको नभन्नुहोस् कि, त्यो मार्केट चाहिँ 11, 15, 16 गर्दाखेरिको त्यो सिचुएसन 18 हो होइन। 18 पछाडिको बढेको मार्केटमा चाहिँ सानो सानो चाहिँ आएको थियो 3200 पुग्दै। आजको बेला चाहिँ मैले त्यही सम्झिरहेको छु।
किन दाइ, एकपटक तपाईँ याद गर्नु होला, निकै राम्रो बढेको बेलामा नेगेटिभ दाजु हानेर फेरि बजार राम्रो गएको थियो के। मलाई त राम्रो याद छ, मैले दिन चाहिँ छैन टिपेर राखिनँ मैले, तर त्यो घटना भएको छ है।
त्यो एकछिन
प्यानिक भइहाल्नु नपर्ला भनेको।
हल्ट भएर पछि ग्रिन क्यान्डलै भएर बन्द भएको थियो त्यतिखेर।
हो, त्यही त, त्यो नेगेटिभ कहिलेकाहीँ यस्तो धेरै बढे बजार मान्छेले त्यसो गर्छ। फेरि हिजो अब त्यो संसदमै खाले कुरा पनि चलेको थियो, त्यो पनि होला।
यसमा हाल्नु नपर्ला भन्छु।
यो पुग्दाखेरि चाहिँ सानो त्यो रिकल भइरहेको छैन क्या, रिकल गरिदिनुहोस् त त्यो कसैले। त्यहाँनिर लामो करेक्सन थिएन क्या, लामो करेक्सन थिएन।
मैले चाहिँ एक दिन मार्केट राम्रो नेगेटिभ हुने गरी घटेको थियो, त्यो हुँदाखेरि म पनि आज त्यस्तो अनुमान मैले चाहिँ लगभग 2900 पुगे पछाडि यस्तो हुने अनुमान चाहिँ गरेको थिएँ, अलिक अगाडि भइदियो क्या। तर यो हुनु थियो भयो, यसमा आत्तिनु पर्दैन जस्तो लाग्छ है।
होइन, यो 2800, यो 2950 भन्दा अगाडिमा 2800कै एउटा रेसिस्टेन्स थियो होइन। अनि यो रेसिस्टेन्स लेभल चाहिँ 2900 भन्दा अगाडि नै आउन पर्ने हो होइन।
हजुर हजुर।
अब यसलाई यस्तो मैले आफ्नो अब खास
विजयजी एकछिन रोकेँ तपाईँलाई, मैले त्यो अर्को थियो क्या, अर्को 1800देखि 2900 पुग्दा अर्को एक ठाउँ थियो, एकछिन मलाई फोन आयो है।
दाइ बिजी फोनमा हुनुहुँदैछ, हामी बोल्दै गर्नु न, ल बोल्दै गर्नु सर, ठुलो दाइ बोल्दै मार्केट सर गर्नु।
सर बरु भोलि अब बढ्न बाँकी रहेका खासै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सर।
यसमा सर योमा 40 पोइन्टको तलमाथि हुने बेलासम्म हिजोमा राम्रै प्रफिट, आज पनि राम्रै प्रफिट बसेको स्टकको थियो। अनि हिजोकोलाई सल्टाउनलाई मैले तामाकोसी फालिदियो होइन, आफ्नो क्यास चलाइन के, जसै घट्ने नै हो अपर आज पनि घटेरै देखायो होइन। घट्यो होला कति 15 पोइन्ट घट्यो होला, 15ले घट्यो होला। मैले त आफ्नो सल्टाउ त्यो 40 पोइन्टतिरै रिमुभ हुँदा हुँदै 215मा हिँडिराखेको अप्पर तामाकोसी 211.5तिर मैले सल्टाइदिइहालेको हो। त्यो हिजो मलाई 30-35 रुपियाँ कुनै स्टकमा फाइदा थियो, त्यसमा आज 1 रुपियाँ पनि डाउनफल छैन। अर्को एउटा एमइएल पनि मेरो हिजोको बाईमा 1 रुपियाँ पनि डाउन छैन। त्यही पनि त्यो अब क्यास चलाइहाल्नुभन्दा अब त्यही त्यो जसै घट्ने हो 10-15 रुपियाँ त्यसमा घट्छ भन्ने देखेर मैले त्यो फालेर आफूले चाहिँ आफूलाई त्यति ठुलो चोट पारिनँ भनौँ न होइन। तर आजको फल चाहिँ खासै 40 पोइन्टसम्मको हुनपर्ने फल हो के अरे, दिउँसो 1:30 बजीसम्म नि 1:30 बजीसम्म 40 पोइन्टसम्मकै फल थियो। त्यो 1:30 बजेपछिको 1.5 घन्टामा आएर अर्को 100 त्यहाँ जोडिन आयो होइन। तर यो बिचबिचमा सानसानो करेक्सन भइदिएको, यति ठुलो करेक्सन चाहिँ आउँदैन। यो भनौँ न 1800बाट 2800कै यात्रा भनौँ न, 1000 पोइन्टको यात्रामा बिचमा एउटा दुइटा करेक्सन आएर आएको भए आजको जस्तो फल आउँथेन। आजको फल चाहिँ ल मार्केट भन्दा नि अब लगभग 5%ले घट्दा पनि सबभन्दा ठुलो अहिले नेप्सेको सब ठुलो अस्ति बुधबार कि त्यो 29 हाम्रो 3200को टर्नओभरलाई नै अस्ति बुधबार हो कि समथिङ अघिल्लो हप्ता जितेको हो होइन। आजको टर्नओभरले अहिलेसम्मको सबै कुरा रेकर्ड गरेको छ। बिचमा सायद यो एउटा दुइटा सानो सानो करेक्सन बिचमा भइदिएको भए यहाँ कस्तो भयो भने इन्टरडे करेक्सन भयो, तर हुन पनि करेक्सन र एक दुई दिनको साइडवेज नचलेको भएर आजको चाहिँ त्यो एकैचोटि देख्न पाएको हो क्या हामीले। तर यो पनि देख्न पाउनु चाहिँ भाग्यमै हुने मान्छेले मात्रै देख्छ। जो
त्यो 150 50 घटेको देखि त भाग्य त हो नि, सौभाग्य धेरैले कम पाउँछ। ओ रजनीकान्त सर चाहिँ यार सिगरेट सल्काउनु यार, के गर्नु यार, के तपाईँ चुप।
मिठो कुरा हेर्नु। यो चेक गरेको के हामीलाई चेक गर्छ के बेसी घटाए यस्तो गरेर डराउनु ल्यायो हो, केही हुनेवाला छैन।
तर अब यसो सर मैले जानेको नि सर, जस्तो अब हाम्रो अब आफ्नो सेयर गर्ने हो सर, कुन तरिकाले किनभने त्यो
हो।
त्यस्तो होइन, त्यस्तो हुँदैन कि मार्केट हुँदाखेरि कम घट्ने भनेर मतलब घाटा खाने त कम घाटा खाने भन्ने हो मार्केट।
विगतमा त्यही भएको थियो नि त।
होइन होइन होइन, 500% बढेका स्टकलाई नि उही घटायो, 20-30% बढेका स्टकलाई नि उही घटायो।
होइन, यो कुरा भएन कि ठुलो सर, यो तपाईँको एउटा मेन्टालिटीलाई चाहिँ त्यो गर्नु के, जस्तै अब मार्केटमा तपाईँले चाहिँ होइन अरू स्टक सब घट्छ अनि बढ्ने स्टक खोजेर सकिन्न
अब
तपाईँ
के, बढ्दाखेरि सबै बढ्छ अनि घट्दाखेरि चाहिँ सबै घट्छ, दुई चारवटा कसरी खोज्ने?
त्यो हामीसँग कस्तो थिँदै थिएन होइन योद्धाश्री, आज मार्केट घट्दा पनि हामीसँग बढ्ने स्क्रिप्ट थियो, थिँदै थिएन होइन थियो, ती पनि थियो कि यो
यसो हो क्या सर, विगतमा यो विगतमा लागु भएकाले मैले भनेको, म चाहिँ आफ्नो सोचमा म अडिग हुन्छु सर। अब तपाईँहरूलाई मन नपर्न सक्छ। आज पनि कुनै कुनै राम्रो कम्पनीहरू कुनै कुनै खासै धेरै घटेको छैन कि।
ए ठुलै
अनि यो ब्याङ्क सबै घटेछ
होइन हो हो।
गर्ने हाल
9%, सबै ब्याङ्क 9%
सबैको भयो कि राम्रो नराम्रो कुरो भएन, तर अरू पनि छन् है ठुल्दाई, पनि रहेछन् है किराहरू।
हाम्रो यो ठुलो
हाम्रो शिखर इन्सुरेन्स त्यो पनि पर्सेन्ट ल्याक ल्याक गर्दै बढ्ने
त्यही त मैले हो त्यही भन्न खोजेको हो क्या सर। अब मार्केट लिडरलाई चिन्न सक्नु पर्यो बजारमा विगतमा।
हो हो, सबैले भनेको कुरा मिल्छ। त्यसले स्क्रिप्ट छानेको छ, बढ्दा बढ्दा सर्किट लाग्ने स्क्रिप्ट त्यही 8-9%ले घटेको छ। अनि बढ्दा नि 2-3% बढ्ने, ल्याक ल्याक गर्दै बढ्ने स्क्रिप्ट त्यही हिसाबले घटेको छ।
हो।
यो खेलाडीले गेम खेलेका हुन्,
होइन, यस्तो हो क्या, यस्तो हो
अब नि सर,
यसो साइकोलोजी टेस्ट गरेका हुन्।
मेन कुरा यस्तो हो, हाई क्याप लो क्याप भन्ने हुन्छ।
अब
होइन सुन्नु, हाई क्याप लो क्याप भन्ने हुन्छ।
यो पछाडिको मुभ हेर्नु केही फरक पाइन्छ है सर।
हाई क्यापको डिस्ट्रिब्युसन गर्न टाइम लाग्छ, लो क्यापको डिस्ट्रिब्युसन एकै दिन दुई दिनमै हुन्छ, पर्सिदेखि पुरा नेगेटिभ सर्किट लाग्न सक्ने सम्भावना रहन्छ होइन ठुल्दै सर। र हाई क्यापको एउटा लेभलमा मजाले डिस्ट्रिब्युसन हुँदै जान्छ भने त्यस्तो दिनबाट नेगेटिभ सर्किट लाग्यो भने बालै हुँदैन भन्ने कुरा पनि हो।
त्यस्तो होइन। योद्धाश्रीले भनेपछि यो बुल मार्केटमा धेरै कमाएछन् योद्धाश्रीले, कुरा सुन्ने धैर्यता
र सबैले
सर यसो हो, अब तपाईँ योदेखि हेर्नु, यहाँभन्दा उताको बजार अलिक फरक ढङ्गले चल्नु।
राजा बी प्यासन, धैर्य हुनैपर्छ। मार्केटमा सेन्सिटिभ भएन भने जान्छ, बढिरहँदा घट्न नि सक्छ, धोका दिएको यसले भनेर बुझि पनि रहनुपर्छ।
ए
घटिरहँदा यसले बेइमान गर्छ, घटे जस्तो देखाउँछ हामीलाई, हामीमाथि गेम खेलेको छ भनेर दुई थरीमा मेन्टालिटी बोकेर मार्केटमा बस्नुपर्छ। बेसरी बढ्यो 33-34% बढ्यो हो।
रजनीकान्त सर,
पहिला पनि मैले मार्केट घटेको बेला किनेर नो महिना परेर मार्केट नहेरेको मान्छे मै हो के। म पनि त्यो बेला कुन सिचुएसनमा थिएँ कि
होइन, बुझेँ मैले। यसले दुई थरी जो खेल खेल्छ, बढेको बेला साइकोलोजी टेस्ट गर्छ, यसो घटाए यस्तो गर, घटिरहेको बेला यसको कतिको छ त भनेर टेस्ट गर्छ।
एनएफएसको कारबारै गरेन यार, के?
कस्तो के भयो हो, केही गर्नेवाला छैन मार्केटले। अब 6% ब्याज दरमा छ, अहिले को डराउँछ 150 पोइन्टले घटाएर बढी घटाए। अब आज घटेको के हुन्छ कि त चाहिएन उनीहरूलाई, भोल्युम पनि राम्रो
ए ठुल्दाई, ए ठुल्दाई, एकछिन है रजनीकान्त सर, ठुल्दाईलाई म कुरा सोध्छु।
भन्नु सर, भन्नु।
सिटिजन ब्याङ्क 10% घट्यो, धौलागिरी हाइड्रो के अरे त्यो 5% घट्यो, अब के के होल भन्नु?
अब सर यसो नि सर, यो आजको वान डेलाई मात्रै नहेरौँ, भोलि पर्सि पनि हेरौँ न सर। जस्तो अब योभन्दा अगाडि पनि
बढ्दा भोलि बढ्दा डिएचपिएल, भोलि बढ्दा डिएचपिएलले सर्किट हान्छ, सिटिजन ब्याङ्क 1% बढ्छ।
भन्दैन।
भोलि सर्किट हान्दाखेरि लो क्यापहरूले मजाले सर्किट हानेको देखाउँछु है। अनि त्यतिखेर तपाईँले चाहिँ अनि के भन्नु त, म देखेको हो के
डिएसपीले हान्छ।
एक्सपिरियन्स गरे हो यो 2 वर्षकोमा अनुभव चाहिँ कुनै कुनै चल्न खोजेको त्यो किन भन्दाखेरि मार्केटमा मोमेन्टम छँदैछ जस्तो एउटा खालको चाहिँ होइन, मान्छेले ट्रेड गर्ने माहौल चाहिँ अझै पनि बाँकी रहेछ भन्ने खालको त्यो सधैँ हुन्छ क्या ठुल्दै सर। त्यो कुरालाई चाहिँ तपाईँले त्यो एउटा कुनै कम्पनी गतिलो भएर त्यो कम्पनी चाहिँ कुनै एउटा खालको चाहिँ त्यो झर्नै नहुने खालको जस्तो कुरा गरेर त्यो नझरेको जस्तो कुरा नगरिदिनुहोस् क्या।
योद्धा सर, योद्धा सर, विष्णु सर आउनुभयो तान्नु होइन, विष्णु सर आउनुभयो।
सुन्ने सुन्ने ज्यादा बोल्ने कम गरौँ के। त्यही तर्फको भोल्युम हाइएस्ट भोल्युम आएको छ। डाक्टर अमरेश कुमारजी, टप भोल्युम आएको छ, ठिक छ। टप भोल्युम आउँदाखेरि मार्केट 145 पोइन्टले घटेको छ। जे भयो भने त स्टकको प्राइस त 2500 भन्दा माथिको प्राइसमा लगानी गरेका छन्, भोल्युम बढी आएको छ हो।
भल्युम बढी आउने मार्केट घट्नु नराम्रो भन्छन् टेक्निकलले, तर 2500 माथिको प्राइस हालेर त किनेका छन् नि, भल्युम आउँदा किन्न त किनेका छन्। त्यस कारणले यो इन्ट्री गर्ने अवसर अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ। 2600 भन्दा माथिको मा लगानी गरेका छ, सबभन्दा टप भल्युम आएको छ। यो सबै गेम खेलेका हुन्, अलिअलि प्रफिट बुक त भइहाल्छ नि यसमा।
यत्रो भोल्युम आयो ल, बत्तीसको हुँदा पनि यत्रो भोल्युम आएको थिएन, अनि यसलाई के रूपमा
एकछिन है, हाम्रो विष्णु सर आउनु भएको छ है, एकछिन है। आजको एनालाइसिस अलिकति विष्णुबाट चाहिँ जाओस्। हेलो, राम्रो हुन्छ के
सरलाई माथि न।
विष्णु सरको
हो विष्णु सर।
छोड्नु, तपाईँको टेक्निकलले भोलि आज ठुलो भल्युम सहित मार्केट घट्यो, त्यस कारणले अझै दुईटा क्यान्डल भन्छ भोलिलाई। मार्केटमा त्यस्तो भएको छ र अघिल्लो दिन 150 पोइन्टले बढाएको दिन अर्को दिन 5-7% बढाएको छैन, ए घटेको छैन। अनि त्यो टेक्निकलले त अघिल्लो दिन बढ्यो भोलि पनि बढ्छ भनेर देखाउँछ, दुईटा क्यान्डल तिनवटा क्यान्डल भन्छ। भोलिलाई नै त भोलिकै जानकारी हेर्नको लागि त भोलि त एउटा क्यान्डल त हेर्नु पर्यो नि।
विष्णु सर आइसक्नु भएको छ, सकिरहेछ
टेक्निकलले हेर्ने भने त भोलिको क्यान्डल त हेर्नु पर्ने होला।
यसो गरौँ न, अब तपाईँको कुरा सक्यो भने सकाइदिनु होला चाँडै, त्यही भन्छु म। सब बाँकी भन्ने कुरा गरिदिनु, सकाइदिनु चाँडै।
खास खास कुरा गर्ने मान्छेले त्यसो भए ल खास कुरा सुन्नु।
होइन, विष्णु सर आउनु भएको छ।
होइन, विष्णु सर आउनु भएको छ एकछिन।
रमाकान्त सर, यो सरले चलाउनु।
म विष्णु सर एकदम गर्छु यो यहाँ खास गरी मान्छेहरू धेरै प्यानिक भएको छ होइन, अवस्था आजै मार्केट मैले पनि देखिनँ, 2 वर्षभन्दा बढी अनुभव छ र लगभग होइन माथिको छ। चाहिँ भयङ्कर होइन, एकचोटि चाहिँ तल गएर पिङ खेलाएर माथि आएर फेरि लास्टमा चाहिँ त्योभन्दा तल गयो। अनि तपाईँले चाहिँ यो सबै समग्र यो सेन्ट होइन, यो मार्केटको तलदेखि बढाइ र अनि आजको झराइलाई चाहिँ पुरा समराइज गरेर पुरा एनालाइसिस गरेर चाहिँ प्लिज सर, हामी एकदम आभारी हुन्छ तपाईँको केही एनालाइसिस सुन्न पायो भने। आज हामी धेरै नै तपाईँको एनालाइसिस सुन्न चाहिँ हामी मान्छेहरू आएको छौँ यहाँ। Thank you very much.
हजुर नमस्कार नमस्कार। होइन, धेरै सरप्राइज हुनु पर्दैन। टेक्निकल्ली चाहिँ मार्केट रिट्रेसमेन्ट हुन्छ भनेर देखाइराखेको। अब फल चाहिँ 2-2.5%सम्मको फल भइदिएको भए अब एकदमै
साउन्ड अलिक चर्को दिनु होला माइक नजिक ल्याएर।
2-2.5%सम्मको फल चाहिँ अब हुन्छ भन्ने नै लागिराखेको थियो, त्यसमा चाहिँ कुनै शङ्का नै थिएन। अब लगभग 5%को फलै त्यो अलि बढी नै फल देखिएको छ होइन। अब के सिग्नल गर्न खोजेको हो भन्ने कुरा अलिकति फियरको वातावरण पनि क्रिएट गरेको छ। तपाईँ यति very very natural and well need हामीले त्यहाँबाट नेक्स्ट अनवर्ड चाहिँ अहिले चाहिँ एउटा कन्क्लुजन पोइन्ट हुन्छ। त्यो कन्क्लुड गरिसकेपछि फेरि अलि ठुलो रिट्रेसमेन्टहरू आउनु पर्यो, अनि त्यसपछि फेरि समय लिएर रिट्रेसमेन्ट आउनु पर्यो, कन्सोलिडेट गर्नु पर्यो, अनि त्यसपछि बल्ल अर्को चरणको र्याली हो। अब आज किन यति ठुलो रिट्रेसमेन्ट आयो भने एक्सट्रिम जुन तपाईँको एक्सेसिभ स्पेकुलेसन भएको थियो बजारमा, अब त्यो एक्सेसिभ स्पेकुलेसन्सलाई चाहिँ डिसपोइन्ट गर्नु नै थियो बजारले होइन।
एज if कि तपाईँको कहिल्यै बजार फर्कनै सक्दैन, तपाईँको एरोगेन्सी, कम्प्लिसेन्सी सबै चिज हेर्नुभयो भने बजारमा त देखिन्थ्यो नि त। डेली तपाईँको सुन्नु, सोसियल मिडिया दिएर जहाँसुकै सुन्नु, त्यस्तो ठुलो कम्प्लिसेन्सी र एरोगेन्सी चाहिँ बजारमा थियो मार्केट पार्टिसिपेन्ट्सको कि मार्केट can never फल भन्ने जुन कम्प्लिसेन्सी थियो त्यसलाई चाहिँ डिसपोइन्ट गर्न आएको होइन, it can and it should भन्न आएको, बजारले चाहिँ पाठ सिकाउन आएको, त्यही नै भनेर सोच्छौँ हामीले। It's a good learning lesson. Excess complacency र एरोगेन्सी भएपछि बजारले चाहिँ सरप्राइजिङ तरिकाले चाहिँ तपाईँलाई कसले नदेखेको चिजहरू सरप्राइज गर्न सक्छ। डिसेम्बर 2020 पछि it was the biggest fall in a day, एउटा दिनको चाहिँ सबैभन्दा ठुलो फल हो। 5%को फल चाहिँ 6 डिसेम्बर लागेको थियो, त्यसपछिको सबैभन्दा ठुलो फल हो यो, होइन?
मोड नथियो।